कुन झोलाभित्र हो?
यो झोला हो।
यो चाहिँ तपाईँहरूको?
ओ हजुर हजुर, यस्तै यस्तै खालको थियो।
ल यस्तै सेम सेम होइन? तपाईँको झोला अझै यस्तै सेम थियो।
मेरो नि हजुर हजुर।
सेयर गर्नु, सेयर गर्नु, फटाफट सेयर लाइक गर्नु। तपाईँले चिन्नुहुन्छ भने तुरुन्तै यहाँनिर फोन गर्नु।
फोन गर्दा
पन्जा हो।
हजुर।
यहाँ हेरौँ न, अब सबै चेक गरौँ अनि मात्रै म लान्छु ल।
हुन्छ हुन्छ सर, मैले नि के यी यी
यो के हो? कपडा 20 रुपियाँ। यहीँ कपडा छ यो। यी दर्शक पनि त्यो कारणले यो भिडियो स्किप नगरी हेर्नुहोस्, के के छ यहाँ यता पनि चेक गर्छु, पैसा छ कि के के छ।
हजुर
अनि तपाईँहरूले उहाँले चिन्नुहुन्छ भने तुरुन्तै सम्पर्क गर्नु भन्नु। अहिले यहाँ उहाँहरू अत्तालिँदै हुनुहुन्छ अनि मलाई जिम्मा पनि दिनु हुँदैछ। यहाँ पर्स पनि रहेछ। यो श्री सैनिक कल्याण निर्देशकलाई वितरण होइन सहुलियत, यो चाहिँ ऊ रहेछ, नेपाली सेनाकै रहेछ। यो त झन् ऊ नै रहेछ।
कति रहेछ
यो सेना परिचय विशेष पत्र त यहाँ त नि। अनि यति धेरै कागज पत्रहरू बोकेर किन हिँडेको होला जस्तो लाग्छ तपाईँलाई? म त छक्कै परेँ।
म नि छक्क परेँ सर, छक्क परेँ। हो, बोक्न त पर्छ, बनाउनु पर्यो भने। अस्ति अब धनकुटा आयौँ, उहाँ भनौँ पाहाडदेखिको धनकुटा आउँदाखेरि हामीलाई पनि नागरिकताहरू अर्कै फेरियो गरियो सर।
दर्शकवृन्द, भर्खरै मात्रै नेपाल आर्मीको यस्तो महत्त्वपूर्ण कागजात र यो झोलाभरि के भेट्यो त? दर्शकवृन्द, सूचना सूचना सूचना, यो दुईटा झोला मैले बोकिरहेको छु मेरो हातमा। उहाँले चाहिँ धनकुटाबाट आउँदाखेरि उहाँले यो दुईटा झोला उस्तै उस्तै भेट्नुभयो र एउटा झोला भने तपाईँको होला, एउटा झोला भनेको नेपाल आर्मीको कागजात हेर्दाखेरि भित्र लाइसेन्स छ अनि धेरै कुरा छ, म भन्छु।
हजुर,
दर्शक पनि यो भिडियो अन्तिम सम्म हेरी सक्दो सेयर गर्नुहोला। यहाँ फोन नम्बर छ, फोन लाग्दैन, स्विच अफ छ। अब यो भिडियो अन्तिम सम्म हेर्नुहोस्, यहाँ झोलाभित्र के के छ। उहाँहरूले हामीलाई तिनजुरे मिडिया अथवा देवेन्द्र लिम्बूलाई यो चाहिँ भित्रको झोला त्यहाँसम्म पुर्याइदिनु होला भनेर हामीलाई जिम्मा दिनु आँट्नु भएको छ र उहाँहरूको झोला पनि हराएको छ। अब आउनुहोस् है त, कुन झोलाभित्र हो?
यो झोला हो।
यो चाहिँ तपाईँहरूको?
ओ हजुर हजुर, यस्तै यस्तै खालको थियो।
ल यस्तै सेम सेम होइन? तपाईँको झोला अझै यस्तै सेम थियो।
मेरो नि हजुर हजुर।
के के थियो तपाईँको?
मेरो घिउ थियो, नानीहरूलाई ल्याइदिएको होइन, लुगा कपडा का भनौँ यो हस्पिटलको यो अब मेरो चेक गरेको कागजहरू थियो।
थियो तपाईँको चाहिँ।
हजुर,
हेर्नुहोस् है त, यस्तै झोला उहाँको छुट्यो। र यहाँ हेर्नुहोस्, लु महत्त्वपूर्ण भनेको पासपोर्ट छ, उहाँको ती आर्मीको रामचन्द्र चौधरीको श्रीमती राई रहेछ, उहाँको नागरिकता छ, श्रीमतीको नागरिकता छ र उहाँहरूको पेन्सन के के थुप्रै छ यहाँ होइन, के के छ यहाँ। अब हामी हेर्छौँ अनि उहाँहरूलाई हामी बोलाउने बित्तिकै हामी आएको र हामी यो आज जिम्मा लिन्छौँ। र सक्दो सेयर गर्नु, सेयर गर्नु, फटाफट सेयर लाइक गर्नु। तपाईँले चिन्नुहुन्छ भने तुरुन्तै यहाँनिर फोन गर्नु।
फोन गर्दा नि लागेन भन्ने।
फोन कति गरेको छ यहाँ, धेरै नम्बरमा हानेको छ।
हानेको हानेको सर हामीले। अब के उहाँहरूको झोला र हाम्रो झोला एउटै।
अन्त उहाँको श्रीमतीको नाम चाहिँ रोनिका राई रहेछ है, धनकुटाको रहेछ। अब म यो खोल्नुभन्दा पहिला यो खोल्छु है त, के के रहेछ, पैसा पनि छ कि के के छ, लो खोल्नुहोस् त। के हो यो?
खोइ के हो सामान सर, हेर्नु पर्यो।
यहाँ एकजना आउनुहोस् त, यहाँ हेल्प गर्नु त।
ज्वाइँ आउनु न, ज्वाइँ आउनु।
यहाँ लो लो हेर्नुहोस् है, यहाँ यो के रहेछ? यो
यो पन्जा हो।
पन्जा हो।
हजुर।
यहाँ हेरौँ न, अब सबै चेक गरौँ अनि मात्रै म लान्छु ल।
हुन्छ हुन्छ सर, मैले नि के यी यी
यो के हो? कपडा 20 रुपियाँ। यहीँ कपडा छ यो। यी यो के हो? यो सेन्डो कपडा छ है, यहाँ सेन्डो कपडा छ, यो सेन्डो कपडा त्यो छ।
यो
यो 20 रुपियाँ पैसा, फोटो आर्मीको फोटो यस्तो छ है, आर्मीको फोटो।
यहाँ फोटा अब झरो
अनि यो के के हो? यो फोटै मात्रै धेरै छ है, फोटै मात्रै।
अरू अरू नि देखाइदिउँ न सरलाई।
ए आमामामा, फोटो कति धेरै, एक झोला छ फोटो।
थोरै छैन त, यहाँ कहाँ छ?
हजुर
यहाँ अरू ऊ उहाँ छ सर, ल्याइदिँदै हुन्छ, ल्याउँदै हुन्छ।
कहाँ छ? ए थुप्रो छ, थुप्रो छ, हेर्नुहोस् है यो कपडा,
लुगाहरू यी यति यी भेष हेर्नु यो हजुर, अर्को पनि छ क्यार।
यो आर्मीको भेष रहेछ।
यी हामीले पनि कहाँ र त्यसरी हेर्न पाइएन सर, अब झोला एउटै हो।
के लेखेछ यो? यो भेषमा के लेखेछ?
यातायात सङ्घ दमक झापा छ।
यो के हो?
पूर्वाञ्चल युनिट यातायात सङ्घ।
झा तमक झापा छ।
यातायात झापा।
अनि यो चाहिँ धनकुटाबाट छुटेको है त। कहाँनिर बसमा, कहाँदेखि?
हामी चाहिँ लेगुवा भनौँ न, लेगुवाबाट चढ्यौँ, हातबारीबाट माने भन्ज्याङबाट आएको ट्याक्सीमा, त्यहाँबाट आयौँ र अनि इटहरीदेखिको फेरि यता हामी आयौँ।
लेगाबाट?
यता आयौँ र अब क्याम्पसमा झरेँ म।
यहाँ दमकको क्याम्पसमा।
हजुर झरेँ त्यहाँ झरेपछि अनि नानीहरूलाई खानेकुरो किनेर हालिदिउँ भन्दा भन्दै त्यो वास्ता भएन सर, म बिरामी मान्छे साह्रो साह्रै भएकी थिएँ। अनि त्यहाँबाट भएर त्यतिकै त्यतिकै भएर खानेकुरो हेर्दाखेरि त लुगा पो छ अनि यी पो छ।
ए
अनि म त थुरुरो काम छुट्यो, ला कुन चाहिँ नानीहरूको गरी खाने मेलो, यो त पुलिसकै रहेछ भन्ने मलाई डर लाग्यो। अनि अब के गर्नु, कसलाई के गर्नु, कता खोजी गर्नु।
ए
अनि आउने बित्तिकै ज्वाइँलाई के भने सर, ज्वाइँ यस्तो यस्तो परेछ, छुटेछ हाम्रो झोला, उता लगिदिनु भएछ कि के गर्नुभयो।
यहाँ त यो त जिन्दगीको महत्त्वपूर्ण सामान छ
अनि जिन्दगीभरिको छ गरी खाने, मेरा छोराछोरीले गरी खानु र उहाँले गरी खानु एउटै छ।
दर्शकबिन। त्यो कारणले यो भिडियो स्किप नगरी हेर्नुहोस्, के के छ यहाँ यता पनि चेक गर्छु, पैसा छ कि के के छ।
हजुर
अनि तपाईँहरूले उहाँले चिन्नुहुन्छ भने तुरुन्तै सम्पर्क गर्नु भन्नु। अहिले यहाँ उहाँहरू अत्तालिँदै हुनुहुन्छ अनि मलाई जिम्मा पनि दिनु हुँदैछ। यहाँ पर्स पनि रहेछ, यहाँनिर हेर्नुहोस् पर्स, यहाँ पर्स रहेछ। पर्समा के रहेछ त हामी खोलेर हेरौँ।
मेरो 4000 पैसा नि थियो त्यो त्यहाँ 4000 पैसा नि थियो मेरो झोलामा।
झोलामा
अरू चाहिँ मैले खर्च गरेर ब्यागमा थियो अलिकति त्यो उसमा।
4000 पैसा थियो।
हजुर यस्तै खालको झोला यस्तै हो भनौँ, यिनीहरू सेम सेम एउटै एउटै रहेछ नि सर।
अनि यस्तै खालको झोला
अब त्यो फेरि गाडीबाट ओर्लिने सायद कुनै नै हुनुहुन्न थियो होइन।
एउटै रहेछ है।
म पेट दुख्दाखेरि बुढो मान्छेले निक्लेर झर्नुभयो। अनि ओरतिर आएँ, रिगाटा चलेर म थचक्कै बसिगएँ। अनि पेट दुखेर उस्तै भइरहेछ। अब के गर्नु, टाढा बाटो, तातो पानी खान पनि अलिक गाह्रो समस्या पऱ्यो मलाई पनि। अनि तातो पानी यहाँ आएर छोरीले बनाएर दिँदा ओर्दा र अनि ज्वाइँ ज्वाइँ आउने बित्तिकै पेट दुखेको पनि मेरो अलिक सन्चो भयो जस्तो भयो। किनभने यो सामान गरी खाने, जिन्दगीभरि गरी खाने सामान मैले यता अब मैले उहाँबाट खोसेर ल्याएको होइन, केही होइन, गाडीमा थियो। अब मेरो
तपाईँको झोला भने टिपेर ल्याउनु भयो,
झोला भनेर टिपेर लिएर आएँ सर। अनि अब खुल्दुली झर्सँगै म आएँ, डर लाग्यो, एउटै रहेछ झोला पनि।
घरमा झसङ्गै भयो, एउटै रहेछ झोला। अनि फेरि
अनि डर लाग्यो, आमै नि कुन चाहिँ नानीको हो, के गर्नु, मेरो छोराछोरी समानको मान्छेको होला, जोसुकैको होस्, मलाई त जिन्दगीभरि मेरा नाति नातिना छोराछोरी छन्, मलाई छातीमा हात लागेर बोल्छु, मलाई खल्लो लागेको लागे। त्यो नानीले फोन उठाउनु भएको भए पनि त यसो हामी बोल्न सक्थ्यौँ होला, आउनु यसरी यस्तो भयो भन्न सक्ने होला, तर सकिनँ मैले, अब फोनै लाग्दै लागेन, म त के र।
ए त्यो त यो त उहाँको श्रीमतीको नाम त खोलेर म हेर्छु, ठेगाना हेर्छु र यो ठेगानामा तपाईँले सेयर गर्नुहोस् है त। नाम थर रोनिका राई चौधरीसँग बिहे गर्नुभएको छ। उहाँ चाहिँ नेपाल आर्मी जस्तो यहाँनिर प्रमाणपत्र देखियो, जिल्ला धनकुटा होइन। अनि जन्ममिति चाहिँ 2047 सालको रहेछ त्यो रोनिका राई बहिनी। अनि बाबुको नाम थर चाहिँ राजेन्द्र बहादुर राई रहेछ। लो यो चाहिँ तपाईँहरूले उहाँको श्रीमतीको भनेर सोध्नुहोस्। अनि अब नत्र नभेटिने भयो होइन। अब यहाँ फोन सोन गऱ्यो, त्यो फोनमा लाग्नै लाग्ने, स्विच अफ छ।
हजुर
ए स्मार्ट लाइसेन्स रहेछ, त्यसमा फोन गर्दा फोन पनि लागेन। यहाँ थुप्रो साथीभाइको फोन छ, चिन्दैनौँ भन्यो होइन, के भन्यो उनीहरूले,
चिन्दिनँ भनेर भन्नुभयो अरे।
चिन्दिनँ भन्ने भन्यो।
हजुर फोन त कतिचोटि ज्वाइँलाई गर्न लगाएँ, रिचार्ज थिएन अरे नि सर, ज्वाइँ जानुभयो र म रिचार्ज हालेर फोन गरेर भन्छु मम्मी, टेन्सन नमान्नु भनेर भन्नुभयो। अब मैले हेर्नु न भेट्टाको कुरो, मैले भेटाएको के बोकेँ नि मेरै झोला भनेर बुढोले बोक्नु भएछ, मैले त बोकिनँ पनि सर, मैले त बोकिनँ पनि।
ए लो लो यहाँ हेर्नु है, यहाँ हेर्नु, यहाँ अधिकार पत्र नेपाल सेना भनेर रहेछ, नेपाल सरकार सैनिक अभिलेख यो पत्र रहेछ। यो महत्त्वपूर्ण चिज जस्तो लाग्यो मलाई। उहाँलाई अब यहाँ उहाँको श्रीमतीको फोटो पनि यहाँ छ यहाँ है। अनि अब श्रीमतीको फोटो रहेछ भनेपछि यो हो उहाँको विशेष सेनाको चाहिँ नाम थर रामचन्द्र चौधरी, स्थान जिल्ला सुर्खेत, ए सुर्खेत र धनकुटाको बिहे गरेको रहेछ। सुर्खेत भनेको पश्चिम होला।
हजुर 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 होला होला,
गाविस लाटीकोइली, के हो यो? लाटीकोइली हो, हेर्नु त राम्रो
हेर्नुहोस् है।
मेटिएको छ, लाटीकोइली होइन, गाविस लाटीकोइली रहेछ।
लाठी कोइलीले लाठी
वार्ड नम्बर 3, यो अलिक पुरानो रहेछ। 7 साल चाहिँ 2043 साल महिना 1 गते 2 मा जन्मिनु भएको रहेछ। अहिले चाहिँ उहाँ नेपाली सेनामा हुनुहुँदैछ, सुर्खेत, सुर्खेतमा हुँदछ। सुर्खेत मतलब उसको घर रहेछ, उहाँको नै यो कागजहरू भन्ने बुझ्यो। यो तिनवटा यो महत्त्वपूर्ण कुराहरू छन्। अनि उहाँको स्मार्ट लाइसेन्स छ, स्मार्ट लाइसेन्स, राष्ट्रिय परिचय पत्र, स्मार्ट लाइसेन्स। अनि यहाँ तपाईँको के के छ अब हेरौँ। यहाँ यति कागजहरू छ।
उहाँलाई अथवा यो कागज बनाउनुको लागि जिन्दगीभरमा नसकिने कागजपत्र छ, हेर्नुहोस् है ताई।
नसकिने। हामीले अस्ति परीक्षा पत्र बनाउन आउँदाखेरि सर कति समय लाग्यो भने नि उहाँको देख्छु कि मलाई कस्तो लाग्यो, कति लाग्यो होला, कति हिँड्नुभयो होला, कति एउटा अक्षर बिग्रिने सायद कतिचोटि हिँड्नुपर्छ। अनि मैले यो देख्दाखेरि नै
ए यो राम बहादुर चौधरी नै हो, रामचन्द्र चौधरी नै हो, चौधरी नै हो। लाइसेन्स उहाँको स्मार्ट लाइसेन्स हो, यो चाहिँ स्मार्ट लाइसेन्स हो।
अनि
यो चाहिँ के हो? यो अधिकार पत्र हो। यो श्री सेनाको श्री सैनिक कल्याण निर्देशकलाई वितरण होइन सहुलियत, यो चाहिँ ऊ रहेछ, नेपाली सेनाको रहेछ। यो त झन् ऊ नै रहेछ।
कति रहेछन् र
यो सेना परिचय विशेष पत्र त यहाँ त नि यो त तपाईँले कति गर्दा नि यो चाहिँ गाह्रो छ होइन, यति साह्रो। यो चाहिँ जिन्दगीभरको यो पत्र रहेछ है। यहाँ श्रीमान श्रीमतीको रहेछ, यी श्री सुविधा तथा सहुलियत भन्ने यो रहेछ। अनि सबै फोटै फोटो एक रास यी फोटो भन्ने त ए यति यति फोटो छ झोलैभरि, अझै छ यहाँभित्र कति रहेछ र फोटै मात्रै छ।
सबै देखाइदिनु नि सर। अझै छ, अझै छ, फोटैमै छन्। यो फोटो खिच्न कति लाग्यो होला के?
ओ स्मार्ट लाइसेन्स अरे। ल यो चाहिँ हामी सुरक्षित लगिदिन्छौँ, तपाईँले सम्पर्क गर्नुहोला अनि तपाईँले सेयर गर्नुहोला, यो चाहिँ विशेष गरी सेयर गर्नुहोला। उहाँको यस्तो महत्त्वपूर्ण काज हामी सम्हालेर होइन, उहाँको पनि बा उहाँले लानुभयो कि बा अरूले लानुभयो, घिउ छ, 4000 पैसा, अनि के के छ तपाईँको परिचय पत्र छ कि छैन?
हजुर। लुगा छैन, परीक्षा पत्र नभएको कुरा गर्नु हुँदैन। लुगा छ, लुगा छ, बुढाको छ, नयाँ भर्खर अस्ति सिलाएको लुगा छ मेरो।
के लुगा त्यो अस्कोटहरू
होइन, कमेसुराल भनौँ न, कमेसुराल।
कमेसुराहरू छ? ए अनि तपाईँहरू चाहिँ धनकुटादेखि चाहिँ यहाँ कहाँ आउनुभएको?
यहाँ उपचार गर्न छोरी छोरा बाटोमा यहीँ हो ज्वाइँको घर, ज्वाइँ उहाँ छ पाडाजुङ्गे चोकमा छ कान्छो छोरो।
अनि यति धेरै कागजपत्रहरू बोकेर किन हिँडेको होला जस्तो लाग्छ तपाईँलाई? म त छक्कै परेँ।
म नि छक्क परेँ सर, छक्क परेँ। हो, बोक्न त पर्छ, बनाउनु पर्यो भने अस्ति अब धनकुटा आयौँ, उहाँ भनौँ पाहाडदेखिको धनकुटा आउँदाखेरि हामीलाई पनि नागरिकताहरू अर्कै फेरियो गरियो सर। तर उहाँहरूले चाहिँ यो अचम्मै लाग्यो मलाई, यो सामानहरू हेर्नु हरायो भने एउटा हराएको थियो भने पनि त एउटा कुरो हुन्थ्यो। यो बनाउन त जिन्दगीभरि डुब्छ त सर, डुब्छ, डुब्दैन भन्नु त।
हो,
अनि मलाई अचम्मै लागिरहेछ के गरी कसरी यतिखेरसम्म खुल्दुली।
टुप्छ टुप्छ।
मलाई त्यस्तो भटक भटक भइसके, उहाँलाई भएको रहेनछ भनौँ न है।
तपाईँले चाहिँ कस्तो भयो यो सामान भेट्ने बित्तिकै?
अब जिन्दगीभरि गरेका ज्वाइँलाई म त खोलिनँ पनि, यसो हेर्दा लुगा देखेँ अनि अब कसको झोला के भयो, मेरो झोला चाहिँ छैन भनेर भने। अनि आएर पो ज्वाइँलाई लु यहाँ हेर्नु त ज्वाइँ यस्तो यस्तो पो भयो भने। कति अब खानासाना पाहाडदेखि धनकुटा भनेपछि धनकुटा आउन 500-600 लाग्छ भाडा त्यहाँदेखि।
ए तपाईँको नाम?
हजुर, मेरो प्रेम कुमारी दर्जी हो, बुढाको पलमान दर्जी।
तपाईँको नाम? ए यो झोला कहाँदेखि छुट्यो, कहाँदेखि भयो जस्तो तपाईँलाई लाग्छ? अब
मलाई कहीँबाट सर, मलाई भनौँ धनकुटादेखि उँधो लाग्यो, त्यहाँसम्म चाहिँ मलाई ठिकै थियो।
कस्तो खालको ट्याक्सीमा आउनुभएको?
यो खाँदबारी माने भन्ज्याङको भनेर भन्नुहुन्थ्यो ट्याक्सी।
अनि इटौनीमा त्यो ट्याक्सी चेन्ज भयो?
हजुर हजुर, त्यहाँ भयो।
अनि त्यहाँ कि झोला बोकेर ल्याउनु भयो?
त्यहाँबाट त्यहाँदेखि झोला होइन, त्यहाँ ए झोला भनौँ अर्को गाडीमा हाल्यौँ त वास्तै गऱ्यौँ हेऱ्यौँ न।
यही झोला अर्को गाडीमा ल्याउनु भयो?
हजुर लगाइयो, त्यही झोला त्यहाँ लाउनु भयो, त्यही नै बुढाइले लाउनु भयो।
अनि त्यो इटरदेखि फेरि अनि केमा आउनुभयो?
ट्याक्सीमै आएँ।
फेरि ट्याक्सीमा आउनुभयो?
हजुर, ट्याक्सीमै आएँ, उता जाने ट्याक्सीमा ऊ भनौँ केर्खा जाने, केर्खा जाने भनेर भन्नुहुन्थ्यो।
ल यहाँ त निकै अप्ठ्यारो परेछ, निकै सेयर गर्नु भने मात्रै भेटिन्छ उहाँहरूको आफन्तसम्म, नत्र भने हामी चाहिँ भेटेन भने यो तपाईँले भक्कु सेयर गरेर कमेन्ट लाइक गरेर पनि भेटेन भने यो भिडियो भाइरल भयो भने भेटि नै हाल्छन्, भेटेन भने पनि हामी यहाँ ठेगाना छ उहाँहरूलाई, अब उहाँहरूको धेरै समय लाग्छ यो ठेगाना भएपछि हामी पुऱ्याउनु चाहिँ हामी जसरी पनि अब पुऱ्याउनु चाहिँ पुर्याइदिन्छौँ होइन, तर समय धेरै लाग्छ उहाँहरूको, अझै काम होला, केही मालपोतमा काम होला, अब नेपाली सेना हो होइन, जागिरमा समस्या होला, अब जागिर पनि त यो परिचय पत्र देखाएर त लिने होला, उसको जागिरको सबै यहाँ छ जस्तो लाग्छ, एटिएम सबै छ।
हजुर लिने हो। सबै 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 फोटा भनेको त भोलि खिच्दा नि हुन्छ सर, यी अरू सामान कस्तो गाह्रो हुन्छ बनाउन।
यो एटिएममा त पैसा हुन्छ नि त, यो अहिले ए साँच्चै पर्समा पैसा छैन है, 15-20 छ पैसा,
हजुर, 15 रुपियाँ पैसा अनि जम्मा 15 र गर्दा 25 रुपियाँ। अनि एउटा कम्पनी पैसा थियो होइन, एउटा कम्पनी पैसा।
यहाँ आउँदा सर यहाँ फेरि पैसा फेरि यहाँ मिडियाले लगेछ भन्ने यहाँ छैन है पैसा त।
होइन होइन
हामीले नै भन्नु होला नि होइन सर? सरलाई नै सुनाउँछु म।
हिजो हामीले अब यो कन्ट्याक्ट नम्बर भेटिन्छ कि भनेर झोला खोलेर हेर्दा एउटा स्मार्ट लाइसेन्समा चाहिँ हजुरको नम्बर देखियो। नम्बर देख्दा फेरि अब त्यो झिक्दा फेरि हेर्दा पैसा चाहिँ थिएन होइन, पैसा थिएन। अब कन्ट्याक्ट नम्बर हामीले पाएर कन्ट्याक्ट चाहिँ हिजोदेखि गरिरहेको छौँ हजुरहरूलाई, कसैलाई फोन लागेन। नलागिसकेपछि भनेको साथीहरूको कगजको कार्ड थियो, मैले गरेर बुझ्दा पनि नभएर चाहिँ मैले यहाँ देवेन्द्र सरलाई फोन गरेर अनि कसको झोला हो हजुरहरूले जिम्मा लगाइदिनुहुन्छ कि भनेर फोन गरेर बोलाएको हो। पैसा भनेको यहाँ एक रुपियाँ पनि छैन, 25 रुपियाँ छ।
1 रुपियाँ होइन 25 रुपियाँ छ। 1 रुपियाँ भन्दा हुँदैन, 1 रुपियाँ हुँदा नि छ भन्नुपर्छ।
ठुलो पैसा छैन, 25 रुपियाँ पैसा छ।
एउटा कम्पनी
तर यहाँ 1 करोडको भन्दा बेसी चाहिँ उहाँहरूको
सामान चाहिँ महत्त्वपूर्ण सामानहरू उहाँको छ होइन।
कतिको छ सामान?
अब त्यो अब स्मार्ट त्यो के अरे लाइसेन्स पनि भयो,
सामान त कति छ सर?
हजुर।
पासपोर्ट भयो, दुईटा श्रीमान श्रीमतीको नागरिकता।